मेरा साथीहरू मकाउ छोडेर धेरै राम्रो राम्रो देशहरूमा जस्तै युरोप, अमेरिका हैन, हङकङ पुगिसके। सम्भवतः मै मात्र होला, मसँग आएका साथीहरू अझै पनि यहीँ मकाउमै लुन्टुपुन्टु गर्दैछन् हैन। तर उहाँ साथीहरूले सोध्नुहुन्छ सधैँ, यार मकाउको यो जक्सन कस्तो छ यार, हाम्रो जक्सन हुन्छ नि। अब यता विशेष गरी विदेशी कामदारहरू जमघट हुने जक्सन छ मकाउमा एउटा, त्यसलाई भन्छ सम्समताङ, यता रेड मार्केट हैन। त्यही भएर चाहिँ म आजको भ्लगमा भने मेरै साथीहरूलाई देखाउनको लागि, विशेष गरी मकाउ छोडेर गएका साथीहरूलाई मकाउको सम्झना स्वरूप यो भ्लग देखाउन जाँदैछु हैन। एक्लै कोठामा पनि कति बसौँ, यो गुम्सिएर यहाँ चाहिँ कोठामा यस्तो छ, हावा घाम पनि देख्दैन। Enjoy the भ्लग। अब चाहिँ हल्का लाग्नुपर्छ। बाहिर त यस्तो किसिमको हावा पनि चलेछ अलिअलि, हल्ला हर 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 गर्दै होइन, घाम पनि त्यति लागेको रहन्छ। अब भित्र बसेर केही पनि नदेखिने क्या, बाहिर बसी एक किसिमको अर्कै किसिमको एउटा फ्रेस पनि भइहाल्यो फेरि। मान्छेहरू ओहोर दोहोर गर्दैछन्, कोही काममा जाने, कोही छुट्टी भएर आएका होलान्, कोही के होइन, आफ्नो आफ्नो सुरमा छन्। यहाँनिर छ यतापट्टि फेरि एउटा टिभी स्टेसन छ क्या, टिडिएम भन्छ होइन, मकाउको चाहिँ नेसनल टिभी भन्दा पनि हुन्छ। मकाउ डेली टाइम्स एक मात्र टेलिभिजन होइन। यहाँ चाहिँ अब हाम्रो नेपालको जस्तो दुनियाँभरको युट्युब गरेर अब आफ्नो आफ्नै समाचार बनाउने, आफ्नै किसिमको समाचार बनाएर त्यस्तो गर्न पाइँदैन। फ्रिडम अफ प्रेस चाहिँ छैन। बत्ती बल्यो। यताबाट गयो भने चाहिँ उता के भन्छ सनमालोतिर पुगिन्छ। यताबाट हङकङबाट पनि आउने बाटो यताबाट नि छ होइन। अब म चाहिँ यो बाटो हुँदै जान्छौँ। म चाहिँ आइपुगेँ अब यो चाहिँ कोसीताक भन्ने ठाउँमा होइन। यतापट्टिबाट जान्छ ऊ, उहाँ म्याकडोनल्ड्स छ कोसीताक जाने, कोसीताक म्याकडोनल्ड्स निकै नै फेमस नाम फेरि होइन। यसो कहिलेकाहीँ म कहाँ छ हो साथीहरू भन्दाखेरि कोसीताक म्याकडोनल्ड्समा छु है भनेपछि ठ्याक्क भेटिहाल्ने होइन। यस्तो छ। मान्छे त खासै छैन त, सामसुम छ। यहाँबाट बाटो काट्नुपर्छ होला। ठ्याक्कै 5 मिनट पनि लागेन म बसेको ठाउँबाट होइन, आइपुग्यो सम्समताङ पार्क भन्ने ठाउँतिर। चस्मा त रेबन।
सक्नु छैन नि, महँगो छ। ऊ सुन पसल रहेछ, सुन त अब झन् छोइसक्नु भन्ने कुरो भएन।
Ya ini Anda di sini kan nggak boleh jadi
सम्समताङ पार्क भनेको यही हो है गाइस, यस्तै छ है, अलिअलि जमघट छ, मान्छे भेटघाट छ। यहाँ फेरि त्यति साह्रो स्वदेशी विदेशी कामदार, स्वदेशी कामदार, बुढापाकाहरू पुरा जक्सन हो क्या यो। यहाँनिर छ अब सानोतिनो भित्ते बजार, स्ट्रेट बजार भने जस्तो त्यो सामानहरू सस्तो मस्तो अलिकति एफोर्डेबल सामानहरू यहाँनिर मजाले पाइन्छ, तरकारी सरकारी होइन। त्यो भिड
Chị ơi mua này. Vâng, mua đồ cái xong rồi đi. Gì mà?
के रहेछ यो? Is it juice? तुङ एमो तुङ पेङ यावा।
Dầu pink.
Oh, one One for me.
One.
Which one? Which juice? This one. Pink wa? Pinche ya ligo.
Pink. Nice. Hai.
Ligo me juice.
À,
Huh? Banana. Okay. Pink. How much? Huh?
$10.
$10.
$10 bằng nhau.
Okay.
Rồi, 谢谢。
谢谢. Thank you. Thank you. Juice किनियो $10 को बनाना जुस अरे होइन। अब सम्समताङको पार्कमा बसेर यसो खानुपर्छ यसलाई। आइस पनि हालेको छ। बनाना विथ के हो यार यो यार, मिठै रहेछ। अब लाग्नुपर्छ। जुस पनि खाइयो, केराको जुस। अब लाग्छु यतातिर टोयलेट पार्क भन्ने ठाउँतिर। यो पनि एउटा मुख्य जक्सन हो होइन, तर पनि आज मन्डे भएको हुनाले त्यति साह्रो छैन मान्छेको क्राउड। आइतबार भने यस्तो क्राउड हुन्छ। घरहरू पुरा यो रेसिडेन्ट भयो होइन, थोत्रो मोत्रो घरहरू। के छ भाइ?
एकदम ठिक छ।
छुट्टी भ्लग पनि यसो हान्नु पर्यो छुट्टीमा है।
रहेछ एडिडास। 699 यार, 69 MOP, 699 भनेको त महँगै पऱ्यो। यो त झन् महँगो रहेछ, 999। Door shopping, window shopping भन्छ के भन्छ होइन, यसो हेर्ने, सस्तो मस्तो पाए उठाइहाल्ने। कहाँ पाइन्छ र सस्तो? मोमो खाने ठाउँ यहाँ हो, मोमो प्योर मोमो पाइन्छ। हेलो, Neha, just Neha.
Hello.
यता छ टोयलेट पार्क। बुढापाटी मात्रै रहेछ नि त आज त। यो जङ्सनमा भुल्न लाग्यो भने दिन गएको रात बितेको पत्तै हुँदैन। यो ठाउँ यस्तो ठाउँ हो होइन। अहिले त्यहाँ बेलुकी भएपछि त्यहाँ के के आइलाग्छ, त्यहाँ रङ्गी बिरङ्गी आइलाग्छन् नि, संसार आइलाग्छन्, फेरि उम्किहाल्नुपर्छ। यहाँ छ पुरानो एकदमै घरहरूलाई, कतिपयलाई यहाँ लाइब्रेरी बनाएको छ यो घरहरू होइन, कतिपयलाई एउटा म्युजियम जस्तो बनाएको छ, ऐतिहासिक ठाउँहरू भनौँ न। यो त बन्द रहेछ यार। यस्तो मिठो पहिलाको पोर्चुगलको पालाको घरहरू। भन्दै म चाहिँ आइपुगेँ अब ताप्सेक पार्क भन्छ है यो पार्कलाई चाहिँ। अनि यहाँनिर एउटा लाइब्रेरी छ है, लाइब्रेरीतिर जाउँ कि जस्तो पनि भएको छ, कन्फ्युज भइरहेको छ। एकछिन यहाँ पार्कमा बस्नु पर्ला। केटकेटीहरू खेलिएका छन्। सबैको प्लान एउटै हुन्छ कि छुट्टीमा चटक्क लाएर आफूले खान मन लागेको ट्याक्क लाएर कुखुरा हुन्छ कि बङ्गुर हुन्छ ल्याएर भुट्ने, पर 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 भुट्ने भन्ने योजना थियो, खत्तम भइहाल्यो नि। अब यहीँनिर के के पाइन्छ यही लड्काउनु पर्ला जस्तो छ, लडक्क लड्काउने। $15 रहेछ। बाबा काउली त शेष परेछ त,